ल हेर्नुहोस् है सबैजना, एकहोरी नै होइन, यहाँ हेर्ने mkdir x बनाएँ, y बनाएँ, त्यसभित्र z बनाएँ, सिधै इन्टर गर्दा हुँदैन किनभने मसँग x र y छ त डाइरेक्टरी अलरेडी छैन भनेपछि यो अगाडिको प्यारेन्ट डाइरेक्टरीहरू बनाउनको लागि -p गर्ने अनि यति बन्ने। अब ए एन्ड भन्ने, ल यो काम गर त्यस पछाडि अर्को गर भनेर भन्ने, ठिक छ। ल अब के गर्ने त, टच भनेर ब्ल्याङ्क फाइल बनाएको। अघिको एकजना भाइले के सोध्दै हुन्थ्यो भने हामीले हिस्ट्री गरेर यो पनि गऱ्यौँ अनि न्यू फाइल बनायौँ होइन, यहाँ पनि त न्यू फाइल बन्यो नि, टचको काम पनि भयो र यो यसको सबै आउटपुट कति हजार लाइन छ सबै यहाँभित्र गरेर राखिदिए पनि दुईवटा काम भयो। अहिले टच मात्रै गर्दा हाम्रो ब्ल्याङ्क फाइल बन्यो 0 बाइट, हेर्दा हुन्छ। ls -lh गरेर हेर्दा हुन्छ। टच गरेको जुन फाइल हुन्छ नि न्यू फाइल भनेर एलएच गरेर हेर्नु पऱ्यो नि। एच भनेको त त्यो साइज हो, ह्युमन रिडेबल, एल भनेको लिस्टमा देखा भनेपछि यतापट्टि रिड राइट एक्जिक्युट समथिङ फाइलको यति केबी भनेर दिन्छ, 0 केबी भनेर, ठिक छ नि। हो त्यसरी चेक पनि गर्न सक्नुहुन्छ। ल अब मैले यहाँ के गरेँ त, mkdir p गरेर यति बनाएँ, XYZ नयाँ नयाँभित्र नयाँ नयाँभित्र नयाँ बनाइदिएँ है। त्यस पछाडि एम्पर्सेन्ट दिएँ, एकछिन रोक भनेर भन्ने, एक्जिक्युट नगरे यसलाई, पहिले अर्को पनि कमान्ड छ भनेर भन्ने, टच भन्ने। त्यस पछाडि के गर्ने, एक्स त बनिएको छ मलाई थाहा छ नि, मै बनाउने हो क्रिएटर, why छ त्यहाँभित्र जेडभित्र बनाए पनि भयो अथवा यहीँ बनायो भने तपाईँको खुसी, जहाँ बनाउनु मन लाग्छ त्यहीँ बनाउने काम भयो। ल हेर्नुहोस् डन भने mkdir यो पनि भयो त्यो पनि भयो। कसरी हेर्ने त, एलएस गर्ने, मैले स्ल्यासभित्र बनाएको छ र छैन नि, स्ल्यासभित्र नबनाएपछि कहाँ बनाएको हुन्छ, मै भएको ठाउँमा बनाएको हुन्छ, आफ्नै लोकेसन। कसरी बुझ्ने, एलएस गर्ने, एक्स आउनु पऱ्यो परेन, आयो यहाँ एक्स आइरहेको छ, यहाँ ग्राफिकली देखाउँदा कोही कोही बेला आउँदैन, आत्तिने होइन, कोही कोही बेला देखाउँदैन। यहाँ अहिले मेरो देखाइ देखाएन, देखाएन, मैले F5 press गरेँ है, ए F5 press गरेँ, रिफ्रेस भयो अनि देखाएँ। धेरैजनालाई तनाव भइरहेछ यहाँ देखाइदिँदैन। यो मैले पहिले RHEL 7 को फर्स्टचोटि जुन दिन मैले यो टेस्ट गरेँ सुरुमा आउने बित्तिकै त्यही मैले स्टार्ट गरेँ होइन, गाइड गर्दा गर्दै सुरुको 1 घन्टा मलाई गाह्रो भयो, जति बनाउँछु देखिँदैन, अचम्म भएन जादु जस्तो। अनि ऱ्याम अब अलिकति धेरै लोड लिन्छ क्या RHEL 7 ले, धेरै नै लोड लिन्छ। कोही बेला कमान्ड टाइप गर्यो त्यो ट्याप गर्दा बल्ल बल्ल सजेसन दिन्छ। तपाईँको छिटो हुनुभयो होइन अपरेटिङ सिस्टमभन्दा। हो यहाँ रिफ्रेस गर्दा आउँछ अथवा क्लोज गरेर फेरि खोल्ने भयो। भाइ अब थाहा पाइयो, मेरो नदेखियो हुन्थ्यो नि अहिले, किन देखिएको मेरो फेरि नदेखेको भयो भने नि मेरो नहुनु अझै राम्रो हुन्छ नि, सिक्न पाइन्छ नि, तर भइदिन्छ क्या यही तनाव छ। ल हेरौँ अब एक्स देखाएँ नि होइन, यहाँ हेर्ने, अब एलएस गरेर हेर्ने, एलएस गरेर म यहीँ भएको लोकेसन हेर्दैछु। यो एक्स गर्नु पऱ्यो भने सिधै एक्स टाइप गर्ने, यसरी ट्याप गर्ने, वाइभित्र न्यू फाइल भेट्नुभयो, यसरी छ। एलएस गर्ने, स्ल्यासभित्रबाट सुरु गर्नु चाहिँ एकदम गुड ह्याबिट हो। तर स्ल्यासबाट सुरु गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने म कहाँ छु भन्ने कुरा थाहा पाउनु पर्यो। म स्ल्यासमा छु, मैले स्ल्यास लेखिरहनु पऱ्यो परेन। एलएस गर्ने, सिधै स्टार्ट गर्ने, एलएस गर्ने, एक्स टाइप गर्ने, ल त्यहाँभित्र ट्याब गर्ने, वाइ आयो, ट्याब गर्ने, दुईवटा भएको दुईवटा देखाउँछ, नभने सिधै अगाडि बढ्दै जान्छ। न्यू फाइल हो कि होइन, देखायो 0 बाइटको बुझ्नुभयो। टच गर्ने कुरा मैले के गरेँ त, ए mkdir गरेँ, -p दिएर न्यूभित्र न्यू, न्यूभित्र न्यू बनाइदिएर अनि एम्पर्सेन्ट दिएर अर्को लाइन टाइप गर्ने कुरा पनि यहीँ टाइप गरिदिएँ स्क्रिप्ट जस्तो, ठिक छ। अब मलाई त थाहा छ एक्सभित्र वाइभित्र समथिङ गर्ने भनेर टच गरेर ब्ल्याङ्क फाइल बनाएँ, एक्सवाईभित्र नयाँ फाइल बनाएँ, जेडभित्र बनाए पनि भयो। कुरा बुझ्यो बुझेन? भनेपछि अब यही काम सबैले, यति काम सबैले गर्छ गर्दैन, यहाँ यति काम एकैचोटि गर्छ गर्दैन, पुरै पुरै बनाएर फाइल साइल बनाएर रेडी एकैचोटि एउटै कमान्डमा हिट हुन्छ।
हुन्छ नि। त्यति गऱ्यो भने यसमा मास्टर, त्यति आएन भने गर्नु पर्यो। कुरा बुझ्यो बुझेन? एम्पर्सेन्ट गर्ने, यहाँ लास्टमा एम्पर्सेन्ट गर्ने अनि टच भन्ने, यो भित्र देखाएर टचको पनि बनाइदिने। कुरा बुझ्यो बुझेन? अहिलेसम्म गरियो भने त पक्कै बुझिन्छ। अनि कतिजनाले चाहिँ एमकेडिआर गरेर फेरि यहाँ लास्टमा मैले एउटा फिल्मको नाम लेखेको थिएँ MP4, यहाँ एमकेडिआर नि लेख्दैछ। मैले टच भन्छु एमकेडिआरै लेखिरहेको छ अहिलेसम्म। भनेको त्यसले अप एरो टाइप गरेर फेरि टाइप गरिरहेको छ भने बुझ्यो नि त। हिस्ट्री युज गरेर टाइप गर्नु पऱ्यो बिगिनिङदेखि, ट्याब युज गर्नु पऱ्यो सबै। चिटिङ गर्ने बानी छ नि त, सबै हिस्ट्रीमा गयो, कपी गऱ्यो, पेस्ट गर्यो, त्यसरी कहिले पनि आउँदैन। जानेपछि यसरी टाइप गर्न मिल्यो। फेरि अघिको एक एकवटा फोल्डर बनाउनु पर्यो, नजान्दाखेरि कति गाह्रो छ, छ कि छैन? एक घन्टा लाग्छ यो बनाउँदाखेरि, के भयो भयो भन्ने हुन्छ। तर एकैचोटि गर्दा एम्पर्सेन्ट गरेर गर्दा पनि हुन्छ। एउटा म कन्सेप्ट गर्छु है। मैले यहाँ वी लेखेँ, आर लेखेँ, अनि एनई लेखेँ, यता पिएलआई लेखेँ है। यो अलिक तपाईँलाई सजिलो होस् भन्न खोजेको मैले। ल यसरी फोल्डर बनाउने, फोल्डर पनि एकैचोटि बनाउने सबै फोल्डर। अनि यहाँभित्र 11.mp3 बनाउने, यो बनाउने, एकै लाइनमा काम गर्ने सबै, दुईटा लाइन होइन। फोल्डर पनि एकै लाइनमा बनाउँछ सबैले। अनि बनाइसकेर के गर्ने, यतापट्टि फोल्डरको कमान्ड गर्छ, के गर्छ, mkdir -p गरेर फोल्डरको काम सबै गर्ने। लास्टमा के गर्ने, एम्पर्सेन्ट गर्ने, अनि यहाँ एम्पर्सेन्ट दिने, त्यस पछाडि के गर्ने, टचको काम गर्ने। कुरा बुझ्यो?
त्यो लास्ट फोल्डरमा टच गर्दा भएन, कहाँ टच गर्दा
टच गरेर यो दिनु पर्यो नि त लोकेसन सबै, यो सबै लोकेसन दिनु पर्यो, यति यसरी लोकेसन दिनु पर्यो नि, यति यसरी लोकेसन दिनु पर्यो। यहाँ डब्लु भित्र, ई भित्र, एन भित्र, ई भित्र 11.mp3 गर्ने। त्यस पछाडि यही टचले काम गर्छ गर्दैन, अर्को टच लेखिरहनु पर्दैन। अर्को यहाँ फेरि यता गर्ने, ल डब्लु भित्र, पी भित्र, एल भित्र, आई भित्र, यसलाई लेखेर राख्ने, घरमा गर्ने हो। ल यो गरेर आउने, अहिले लेख्ने मात्रै, लेखेर राख्नुहोस् एकचोटि। मैले यहाँ कन्सेप्ट भनिदिइसकेँ अलरेडी। एमकेडिआर गर्ने, सबै डाइरेक्टरी क्रिएट गर्ने, सकाउने, अनि यो एम्पर्सेन्ट गर्ने, अर्को लाइनको हामी टच हान्थ्यौँ नि, यही लाइनमा सकाइदिने, टच गर्ने, सबै डाइरेक्टरीहरू देखाइदिने। यता आउँदैछ नि त टच गरेर, त्यही यतापट्टिको देखाउनु पर्यो। अनि फेरि स्पेस गरेर टच फेरि लेख्नु पर्दैन, सिधै यहाँदेखि लेख्दै लेख्दै यो लेखिदिने, यो लोकेसन। ठिक छ? अब यति जाने भने चाहिँ अनि म विश्वास गर्छु केही जाने छ है भनेर। अब हामी कपी पढ्छौँ है, कि एकछिन ग्यापिङ गर्ने, ल कपीको पढ्ने। अब यति लेख्नुहोस्, यो गरेर ल्याउनु।
भित्र बनायो होइन,
यति तनाव दिएन भने तिमीहरू केही पनि सिक्दैन, भोलि फेरि डेस्कटपको स्मल डी लेख्न थाल्छ।
एकैचोटि। अनि तिम्रो माथिको यताको लाइन कसरी बनाउँछौ? एउटा लाइन मात्र बनाउँछौ तिम्रो त पाथ बनाऊ, यताको कसरी बनाऊ, कहाँ बनाऊ?